बोल्न थालेको यो 2 वर्षै भयो,
फोटो खै त?
2 वर्ष। हजुर,
भइसक्यो।
फोटो।
ओ फोटो पनि छ नि, अब फोटो पनि एकछिनमा देख्ने है।
अनि त्यहाँबाट यस्तो हामीलाई टोक्ने तिथोर्ने, हामीलाई टोक्ने तिथोर्ने, हामीलाई त बस्नु खाने नगर्ने, उसको जिउ फर्याउने, रगतको धारा पार्ने है।
फोटो ल, फोटो है।
अन्त यहाँ हजुर नै डराउनु हुन्थ्यो ए भगवान् भनेर।
त्यस्तो थियो। अहिले त धेरै मजासँग बोल्नु हुँदैछ है।
अहिले त भगवान् कस्तो राम्रो भइरहेछ यहीँ। अनि यहाँ जाने भनेपछि ऊ खुसी हुने,
मम्मी ती
हजुर, मम्मी ती
मम्मी त
कहाँ,
उहाँ के घरमा गएछ र?
कसकोमा?
के घरमा गएछ र?
ए अर्कै घरमा गइसक्नुभयो मम्मी? ए मम्मीको नाम के हो थाहा छ?
सुनिता।
ए सुनिता। अनि मम्मीको माया लाग्छ कि लाग्दैन?
अरे के घरमा गएछ रे?
ए अर्कै घरमा गइसके? ए त्यसो भने माया लाग्दैन होला बाबुलाई, हो? लाग्दैन है, अर्कै घरमा।
काममा जानु भएको छ।
माता त धेरै हुन्छन्, धेरै छन्, यति पैसा उति पैसा, अहिले पैसाको यो संसार छ भनौँ न। तर उहाँको मुखबाट चाहिँ आजसम्म हामीले मलाई यति दिनुपर्छ तपाईँले भन्नुभएको छैन। आएपछि उहाँले जे जस्तो हुन्छ राम्रो आफ्नो सत्कार दिएर संस्कारले आफ्नो धार्मिक उसले छोपेर अब हामीलाई राम्रोसँग उपचार गरिराख्नु भएको छ।
उहाँ मेरो बहिनी, उहाँले म चाहिँ काठमाडौँ उपचार गर्न भनेर जान्छु भनेको थिएँ होइन, उपचार गर्नु पहिले यहाँ एकजना मेरो माता हुनुहुन्छ चिनेको, उहाँले सबै थोक भन्नुहुन्छ, भएन भने पछि जाउँला नि त। अब डक्टरले चाहिँ लाखौँ भन्दा नि दिन तयार, यहाँ चाहिँ एक रुपियाँ पनि लाग्दैन। अनि उहाँ चाहिँ मान्छेहरू डराउँछन् क्या, यस्तो झुट्टो यस्तो उस्तो भन्छन्, एकचोटि जाउँ नि त विश्वास के रहेछ भनेर आएको। म 4-5 दिन भयो आएको, मलाई एकदम राम्रो भएको छ।
लुगा जम्मै च्यातिदिने, हामीलाई टोक्ने तिथोर्ने भयो। यो पनि उहाँ लक्ष्मी माता भगवान्ले ठिक पार्नुभयो भोले बाबा। अनि मेरो नाति छोराको छोरो, अब उसको आमाले पनि छोडेर हिँड्ने, त्यति गर्दा मेरो भगवान्ले यतिको बनाउनु भयो।
तपाईँको नाति
सबै यो संसारमा अहिले यथार्थ छ, सत्य कुरा मान्छेलाई तितो लाग्छ, मलाई विश्वास लाग्छ। म पनि एउटा पीडित हो, बिरामी थिएँ, एकदम भित्र डाहा पीडा छटपट हुने, कति रोएँ कति कराएँ, हस्पिटल गएँ, उपचार गर्दा केही देखिएन। म पनि साथी मार्फतबाटै यहाँ माता लक्ष्मी मातासँग जोडिएको हो।
ठाउँमा जानु न, एकदम राम्रो हुनुहुन्छ गौरी शङ्कर लक्ष्मी माता भन्नुभयो। अनि उहाँले नै मलाई मान्छे पठाइदिनु भयो, साथी पठाउनु भयो र अनि म यहाँ आएँ। त्यहाँबाट मलाई यताउति गर्दा गर्दा धेरै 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 बिसोक भयो।
कुन
यहाँ देखेको, फोटोमा देखेको को हो?
मै हो?
ए मै हो। ए अनि कहाँ आएको यहाँनिर? यो कसको घरमा आएको हो? कसकोमा आएको?
तिमी कसो हराएको भन त, खोइ भन्नु सके।
कसको घरमा आएको?
नाच्ने माता
ओ
उहाँले यति भनेर कुनैसँग पनि भन्नुहुन्न, कहिल्यै पनि भन्नुहुन्न।
कहिल्यै पनि भन्नुभयो।
फेरि अरूले 1-1.5 घन्टा यताउति गऱ्यो भने उहाँले 3 घन्टा लाएर उपचार गर्नुहुन्छ। हेर्नु यति राम्रो गर्नुहुन्छ। अनि मलाई चाहिँ त्यस्तो भएको मानिस मलाई विश्व पारिदिनु भयो। हे गौरी शङ्कर माता, मैले भनेको छु म मरेँ नि हजुरलाई आशीर्वाद, म बाँचेँ नि मेरो आशीर्वाद भनेको छु सर। मैले यति भने।
मेरो बहिनीले ल्याएको, उसलाई पनि धन्यवाद दिन्छु, उसले मेरो पैसा बचाइदियो नि त डक्टर जानबाट।
अब मेडिकलमा गर्ने भनेको खर्च चाहिँ अब बहिनीलाई आउँछ क्या?
बहिनीलाई दिनु होला, बहिनीले उहाँलाई दिने। अब सबै हामी मिलेर गर्ने, जस अरू पनि आउनु होला सबैजना, एकदम राम्रो छ यहाँ, विश्वासले आउनुपर्छ क्या।
कुन
यहाँ देखेको, फोटोमा देखेको को हो?
मै हो?
ए मै हो। ए अनि कहाँ आएको यहाँनिर? यो कसको घरमा आएको हो? कसकोमा आएको?
तिमी कसो हराएको भन त, खोइ भन्नु सके।
कसको घरमा आएको?
नाच्ने माता
ओ सम्पूर्ण आदरणीय दर्शकवृन्द, यहाँहरू समक्ष हामीले विभिन्न ठाउँबाट प्रत्यक्ष रूपमा स्थलगत रिपोर्ट तयार पारेर प्रस्तुत गर्ने गर्दछौँ र जस अन्तर्गत यतिखेर हामी केही अघिल्लो श्रृङ्खलाहरूमा एउटा अन्तर्वार्ता राखेका थियौँ जो माताजीसँग र उहाँको लोकेसन पनि राखेका थियौँ। गौरी माताजी हुनुहुन्थ्यो र उहाँसँगको कुराकानीमा सूर्यविनायक चोकबाट लगभग 1 किलोमिटर माथि गइसकेपछि थापा पार्टी प्यालेसको नजिकै पुगिसकेपछि माताजीको आसन भेटिन्छ भनेर भन्नुभएको थियो। सोही अनुसार आजको श्रृङ्खलामा हामी माताजीको आसनबाटै यो रिपोर्ट जस्ताको तस्तै, कुनै यो बनावटी होइन, कोही कसैको चर्चा परिचर्चा र कुनै दर्शक अर्थात् कुनै चाहिँ भगवानप्रति आस्था राख्ने व्यक्तिहरूका लागि बनावटी भिडियो भने हुँदै होइन। यदि त्यस्तो लाग्छ भने तपाईँले कमेन्ट बक्समा आउनुहोस् र लेख्नुहोस्, यस्तोसम्म भयो र यतिसम्म थियो भनेर भन्नुहोस्। र आजको श्रृङ्खलामा भने भक्तहरूको भिड छ, गौरी माताको आसनमा छौँ। तपाईँले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। पूर्व डिएसपी साहब र सामाजिक अभियन्ता, पछिल्लो समयमा मिडियामा मिडियाकर्मी नरनाथ गौतम लगायतका व्यक्तिहरूको पनि इन्ट्री छ आजको भिडियोमा। र यतिखेर भने म भक्तहरूसँगको कुराकानीमा लाग्छु। आमा नमस्ते, स्वागत छ।
नमस्ते।
हजुर गौरी शङ्कर भगवान नारायणलाई म ओम नमः शिवाय भन्छु। हजुरहरू नारायण भगवान जय शम्भो जय भोलेनाथ।
नारायण
हजुरको कृपाले म धेरै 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 बिरामी भएको थिएँ।
पख्नुहोस्, कुराकानीमा आउँछु म। तपाईँको नाम भन्नुहोस् त।
मेरो उमादेवी सुवेदी हो, मेरो
उमादेवी सुवेदी। कहाँ हो घर?
सिन्धुपाल्चोक जलबिरे हो घर चाहिँ।
सिन्धुपाल्चोक जलबिरे तपाईँको घर होइन?
अहिले बस्ने चाहिँ बोडे हो, बोडे पलानीमा हो।
अब यहाँ किन आउनु भएको हो त्यो भनिदिनुहोस् न।
यहाँ मलाई सन्चो भएन, धेरै वर्ष भयो, धेरै नै सन्चो भएन। अनि म त कहाँ गएर चाहिँ मलाई बिसोक हुने होला, म के गर्ने होला म भन्दै थिएँ। अनि मलाई पनि त्यस्तै भगवान् मेरो साथीले यो ठाउँमा जानु न, एकदम राम्रो हुनुहुन्छ गौरी शङ्कर लक्ष्मी माता भन्नुभयो। अनि उहाँले नै मलाई मान्छे पठाइदिनु भयो, साथी पठाउनु भयो र अनि म यहाँ आएँ। त्यहाँबाट मलाई यताउति गर्दा गर्दै धेरै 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 बिसोक भयो। पछि यो बच्चो बिरामी भएर बोल्दा पनि नबोल्ने, खाँदा नि नखाने, लुगा जम्मै च्यातिदिने, हामीलाई टोक्ने तिथोर्ने भयो। यो पनि उहाँ लक्ष्मी माता भगवान्ले ठिक पार्नुभयो भोले बाबा। अनि मेरो नाति छोराको छोरो, अब उसको आमाले पनि छोडेर हिँड्ने, त्यतिखेर मेरो भगवान्ले यत्तिको बनाउनु भयो, धन्यवाद मेरो लक्ष्मी मातालाई।
तपाईँको नाति
अनि
अहिले चाहिँ तपाईँको नाति बोल्नुहुन्छ है? अहिले त कुराकानी धेरै गर्नुहुन्छ।
धेरै गर्छ। अनि मेरो छोरीको छोरा त्यत्तिकै बिरामी, छोरी बिरामी, ज्वाइँ सबै परिवार आएर यहाँ हजुरले धेरै धेरै धर्म गर्नुभयो, एकदम राम्रो। सबैलाई उहाँले गरेर सबैलाई एकदम राम्रो भइरहेछ। तर म अहिले मर्छु भन्ने मान्छे पनि मेरो भोलेनाथ भगवान् गौरी शङ्करले बचाइदिनु भयो। म धेरै धेरै
तपाईँको अलिकति यो प्रसङ्ग जोडाउन, तपाईँको यो नाति लिएर आउनु भएको छ है, यहाँ ल्याउनुभन्दा अगाडि तपाईँले हस्पिटलतिर लानु भएको थियो कि थिएन?
हस्पिटल लगेको, हस्पिटल लगेर भएन, नभएपछि अनि यहाँ ल्याइसकेपछि उहाँले धम्माधम यताउति गर्दा गर्दै अनि बोल्ने पनि भयो।
बोल्दै नबोल्ने बच्चा चाहिँ यहाँ ल्याइसकेपछि बोल्नु भएको हो?
नबोल्ने हजुरको कृपाले बोलाउनु भयो, उनी गौरी शङ्करले बोलाउनु भएको होला। अनि सबैजनालाई मसँग धेरै साथी पनि आए, उहाँलाई ठिक भयो अरे। अनि सबैजनालाई म यहाँबाट ल जाउँ, यहाँ जाउँ, यहाँ हुन्छ भनेपछि नभन्ने आमा हजुरले भनेको ठाउँमा गएर हामीलाई कति राम्रो भइरहेछ भनेर सबैजनाले मलाई भनिराख्नु भएको छ।
ए भनेपछि तपाईँको परिवारका अन्य सदस्य पनि बिरामी हुनुहुन्थ्यो,
हजुर मेरो छोरी ज्वाइँ नातिहरू सबै बिरामी हुँदा यहीँ आउँदाखेरि सबैलाई ठिक भयो। हजुर
यहीँ ठिक भयो। अब के भन्नुहुन्छ तपाईँ जस्ता कति पीडामा पर्नु भएको दर्शकहरू हुनुहुन्छ र अर्कोतर्फ हेर्ने हो भने चाहिँ अहिले पछिल्लो समयमा फेरि माता धामी झाँक्री भन्नेहरू पनि धेरै छन्, सटरै पछि पनि छन् र फेरि कतिपय चाहिँ हामीले त यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भनेर टिकटक फेसबुकतिर यावत देखिन्छ क्या धेरै धेरै जस्तोहरू, तर त्यहाँबाट धेरै फेरि भक्तहरू पनि पीडित हुनुहुन्छ। के भन्नुहुन्छ अब गौरी माताको बारेमा र जो दर्शकहरू पीडित हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब उहाँहरूलाई राम्रो होस्, एकदम राम्रोसँग यो भगवान् गौरी माता शङ्करले चलाउनु, सबै बिरामीहरू सबै आउन्, राम्रो होस्, बिसोक होस्, म यही भन्न चाहन्छु।
र अन्य यो प्रचार प्रसारको लागि मात्रै चाहिँ यो बोलेको होइन, फेरि बनावटी।
हुँदैन मलाई चाहिँ, म चाहिँ मेरो आउने इष्टमित्र सबै आउँछन्, सन्चो नहुने मलाई भइरहेको छ। म चाहिँ यहीँ आउँछु। हजुरहरूले अब सम्झिनुहोस्।
कति वर्ष हुनुभयो?
म त अहिले अब आउने असोज 12 गते 64 लाख
64 वर्षको आमा। पक्कै पनि आदरणीय दर्शकवृन्द, 64 वर्षको वृद्ध आमा, यो कुनै फेरि हामीले आज बोलिदिनुहोस् न आमा, त्यहाँ माताजीलाई बोलाउनु लगाइदिनुहोस् न भनेर भनेको होइन कि त्यस्तो छ भने पनि भनिदिनुहोस् है, दर्शकहरूले शङ्का गर्नुहुन्छ क्या आज।
होइन। अनि हामी एकदम खुसी, हजुरहरू आउनुभयो, हजुरहरूसँग भेट भयो, हामी धेरै धेरै खुसी छौँ। अब केही जान्दिनँ,
त्यही केही जान्दैन है, मात्रै यहाँ माताजीले जान्नु भएको छ, उपचार गरिदिनुहुन्छ।
गर्नुहुन्छ एकदम राम्रो भगवान्।
अब अर्को कुरा जस्तो माताजीले तपाईँलाई उपचार गराउनु भयो, गरिदिनु भयो, तपाईँ ठिक हुनुभयो, के भन्नु हुँदो रहेछ? यति पैसा लाग्छ पनि भन्नु हुँदो रहेछ, के छ?
न हामीले उहाँहरूको त्यसै आउने होइन, होइन आफूले बुझेर सोझेर अब उहाँहरूलाई पनि त अब घरबाट उ गर्ने होइन, किनेरै ल्याउनु पर्छ। उहाँले म यति भनेर कहिल्यै पनि भन्नुहुन्न, आफूले मनोज्ञानले हजुरलाई ल भगवान् हामीले सक्यौँ भनेर अब हामीले सक्दा त अलिकति उहाँहरूलाई अलिकति उ गर्न नि हुन्छ, जति सकेको दिन उ गरिन्छ। उहाँले यति भनेर कुनैसँग पनि भन्नुहुन्न।
कहिल्यै पनि भन्नुभयो।
कहिले पनि भन्नुहुन्न। फेरि अरूले 1-1.5 घन्टा यताउति गऱ्यो भने उहाँले 3 घन्टा लाएर उपचार गर्नुहुन्छ। हेर्नु, यति राम्रो गर्नुहुन्छ। अनि मलाई चाहिँ त्यस्तो भएको मानिस मलाई विश्व पारिदिनु भयो। हे गौरी शङ्कर माता, मैले भनेको छु म मरेँ नि हजुरलाई आशीर्वाद, म बाँचेँ नि मेरो आशीर्वाद भनेको छु सर। मैले यति भने।
हस्, धन्यवाद, विचार राखिदिनु भयो।
ल धन्यवाद हजुरलाई पनि जय जय होस्, सबैजनालाई हजुरहरूसँग भेट हुन पाइयो।
हस्
यति जानी यति भनी ओम नमः शिवाय। हजुर।
दिदी नमस्ते, तपाईँको नाम,
नमस्ते, मेरो नाम इन्दिरा खड्का, म बल्खुमा बस्छु।
कहाँदेखि आउनुभयो?
म बल्खुदेखि आएको।
काठमाडौँ बल्खु बस्नु भएको मान्छे यतिखेर भक्तपुर सूर्यविनायकमा हुनुहुन्छ।
म सूर्यविनायकमा मलाई विश्वास छ नि त, जहाँ विश्वास छ त्यहाँ आइछ नि त, जहाँ कदर हुन्छ त्यहाँ गइछ नि त।
काठमाडौँमा थुप्रो छन् है माता धामी झाँक्रीको, यो त सटरै पछि देखिन्छ त्यहाँ त।
सटर पछि देखिन्छ यस्तो छ नि त सर, मान्छेलाई सत्य कुरा नि तितो लाग्छ क्या। सत्य कुरा अहिले किनभने हामी सबै मान्छेहरू, म यो भन्न चाहन्छु कि जसलाई जहाँ विश्वास हुन्छ त्यहाँ जाने हो। सत्य कुरा अहिले मान्छेहरूलाई झुटको खेती गर्ने भएर, झुटको बानी परेर झुटो चाहिँ सबै यो संसारमा अहिले यथार्थ छ। सत्य कुरा मान्छेलाई तितो लाग्छ। मलाई विश्वास लाग्छ। म पनि एउटा पीडित हो, बिरामी थिएँ, एकदम भित्र डा पीडा छटपट हुने, कति रोएँ कति कराएँ, हस्पिटल गएँ, उपचार गर्दा केही देखिएन। म पनि साथी मार्फतबाटै यहाँ माता लक्ष्मी मातासँग जोडिएको हो।
कसले ल्याइदिनु भयो सबैभन्दा पहिला तपाईँलाई, कसरी थाहा पाउनु भयो?
मेरो एउटा साथी हुनुहुन्छ, साथीले यहाँ आउनुभएको रहेछ। अब उहाँ कहाँ जानुभयो, एउटा हाम्रो साथी नै हुनुहुन्छ कल्पना भन्ने, उहाँले नै ल्याउनु भयो, उ गर्नुभयो। जे होस् म खुसी छु। मैले यहाँ आएर मैले पनि धाएँ, कुनै चिज पाउनको लागि पनि धाउनुपर्छ, विश्वास गर्नुपर्छ। मेन कुरो त गौरीशङ्कर मातालाई भेटाएँ, अब लक्ष्मी माता नामले चिनिन्छ उहाँलाई। म चाहिँ धेरै उहाँप्रति आभारी छु, एकदम खुसी छु। फेरि फेरि पनि जय होस्। दुःख पीडा सबैलाई जीवनमा आउँछ, मान्छे हो, रोग व्याध सबैलाई लाग्छ, विश्वास गर्नुपर्छ। यो एउटा धार्मिक हो, हामीले जे जति हुन्छ आफ्नो मनले जानेर दिनुपर्छ। उहाँले कहिले पनि मलाई यति ल्याऊ भन्नुभएको छैन। सत्य कुरा चाहिँ यो छ। माता त धेरै हुन्छन्, धेरै छन्, यति पैसा उति पैसा, अहिले पैसाको यो संसार छ भनौँ न, तर उहाँको मुखबाट चाहिँ आजसम्म हामीले मलाई यति दिनुपर्छ तपाईँले भन्नुभएको छैन। आएपछि उहाँले जे जस्तो हुन्छ राम्रो आफ्नो सत्कार दिएर, संस्कारले आफ्नो धार्मिक उसले छोपेर अब हामीलाई राम्रोसँग उपचार गरिराख्नु भएको छ।
त्यही नै हो होइन?
यही नै ठुलो कुरो हो। अब पनि उहाँको नाम रहोस्, हामी सबैले साथ दिनुपर्छ, अगाडि बढ्नुपर्छ। हुन्छ, कोही मान्छेहरूलाई अब विश्वास लाग्न नसक्ला, विश्वास लाग्न नसक्ने मान्छेहरूलाई अब के भन्न चाहन्छु भने आउनुहोस्,
पहिला उपचार गरेर हेर्नुहोस्।
पहिला उपचार गरेर हेर्नुहोस्, आउनुहोस्, बुझ्नुहोस्, जान्नुपर्छ, बुझ्नुपर्छ, सोध्नुपर्छ, खोज्नुपर्छ, त्यतिकै त हुँदैन।
पक्कै पनि विचारको लागि धन्यवाद।
धन्यवाद सर।
पक्कै पनि अर्को दिदी हुनुहुन्छ, तपाईँको नाम के हो?
मेरो नाम रोमा दाहाल, म चाहिँ सिरा जिल्लाको लाहानबाट आएको। उहाँ मेरो बहिनी, उहाँले म चाहिँ काठमाडौँ उपचार गर्न भनेर जान्छु भनेको थिएँ होइन, उपचार गर्नु पहिले यहाँ एकजना मेरो माता हुनुहुन्छ चिनेको, उहाँले सबै थोक भन्नुहुन्छ, भएन भने पछि जाउँला नि त। अब डक्टरले चाहिँ लाखौँ भन्दा नि दिन तयार, यहाँ चाहिँ एक रुपियाँ पनि लाग्दैन। अनि उहाँ चाहिँ मान्छेहरू डराउँछन् क्या, यस्तो झुट्टो यस्तो उस्तो भन्छन्, एकचोटि जाउँ नि त विश्वास के रहेछ भनेर आएको। म 4-5 दिन भयो आएको, मलाई एकदम राम्रो भएको छ। वास्तवमा अब मैले डक्टर जानु पर्दैन होला,
तपाईँ अब मेडिकल जानुपर्ने अब छैन?
आवश्यक देखेको छुइनँ। यो पुरै शरीर के अरे झमझमाउने झुम्म हुने हरेक थोक भएको थियो। अनि मलाई शङ्का लागेको थियो, सबैले बाथ हो यताउति भन्थे। अनि पहिले एकचोटि म माताकोमा जान्छु किन यहाँ त पैसा लाग्दैन नि त भनेर आएको, तर मलाई राम्रो भयो, अब डक्टर जानु पर्दैन, यी स्वस्थ छु, राम्रो छु, मस्त छु। यहाँ आउने बित्तिकै मलाई सबै राम्रो भएको छ। जे होस् लक्ष्मी माताले राम्रो गर्नुभएको छ, उहाँलाई म धेरै धेरै धन्यवाद भन्छु म भित्रै आत्मादेखि। अरू पनि आउनु होला सबैजनाहरू।
तपाईँको दिदी कि बहिनी भन्नुभयो?
मेरो बहिनीले ल्याएको, उसलाई पनि धन्यवाद दिन्छु, उसले मेरो पैसा बचाइदियो नि त डक्टर जानुबाट।
अब मेडिकलमा गर्ने भनेको खर्च चाहिँ अब बहिनीलाई आउँछ क्या?
बहिनीलाई दिनु होला, बहिनीले उहाँलाई दिने। अब सबै हामी मिलेर गर्ने, जस अरू पनि आउनु होला सबैजना, एकदम राम्रो छ। यहाँ विश्वासले आउनुपर्छ क्या, अरूको कुरा सुन्नु हुँदैन, विश्वासले आउनुपर्छ। जस उहाँले राम्रो गर्नुभएको छ, अरू कुरा म भन्न सक्दिनँ। मलाई लागेको चाहिँ मलाई राम्रो भयो, तपाईँहरू पनि आउनु होला, यहाँ पैसा लाग्दैन। सबैभन्दा अब मान्छे आस्था विश्वासले आउने हो। मेन कुरो त अब हो नि, डक्टरले जति भन्यो त्यति दिन तयार, यहाँ केही छैन नि। यस्तो यो लागेकोहरू, यो पेट दुख्ने यताउति जडीबुटी पनि उहाँले दिनुहुन्छ, एकदम राम्रो छ। म त यही भन्न चाहन्छु, म लानसिरादेखिको यो सुनेर आएको, राम्रो छ, मलाई चाहिँ राम्रो लाग्यो, मलाई विश्वास लाग्यो, तपाईँहरू पनि आइदिनु भन्न चाहन्छु। धन्यवाद।
हजुरहरूले नि साथ सपोर्ट दिने, साथ सपोर्ट दिँदै जानुहोस्, खुसी छु।
हजुरहरूले साथ सपोर्ट दिने सबैजना आइदिनु होला।
म पनि धेरै बिरामी भएको थिएँ, धेरै तडपेको थिएँ, धेरै छटपटेको थिएँ। उहाँसँग भेट भएर सायद भगवान्ले एउटा एउटा बाटो देखाइदिनु भएको होला र मलाई एकदम राम्रो भयो। म सबैलाई, मैले धेरैजनालाई पनि यहाँ ल्याएको छु। मैले जस्तो दिदीहरू जस्तो मात्र मेरो अरू छोरी, मेरो आफ्ना इष्टमित्र, मेरा जति पनि साथीभाइ, मैले जानेको बुझेको जसलाई विश्वास लाग्छ ऊ मान्छेले, जो मान्छेले विश्वास गर्छ त्यो मान्छेलाई मैले यहाँ धेरैलाई ल्याएको छु। 10-15 जना भइसक्यो। अझ पनि हजुरहरूको साथ सपोर्ट भएर हाम्रो लक्ष्मी मातालाई, गौरीशङ्कर मातालाई हामी अझै पनि प्रचार प्रसार गरेर अगाडि बढाएर हौसला दिएर उहाँलाई सम्मान गर्नुपर्छ। यही नै मेरो छ नमन छ उहाँलाई भन्ने शब्दै छैन।
यो कुनै प्रचार होइन, हजुरहरू आइदिनु होला, एकचोटि आएर हेरिदिनु होला प्लिज भन्न चाहन्छु म। एकदम राम्रो हुन्छ। म त साथीहरूलाई बोलाइराखेको छु, तर के गर्नु यतिखेर फेसबुकहरू सबै बन्द भइदियो, पैसा लाग्छ कल गर्दा आफूलाई, त्यो चाहिँ आइदिनु होला है सबैजना भन्न चाहन्छु। एकदम राम्रो छ, तपाईँहरू एकदम ढोकाको साथ आइदिनु होला भन्न चाहन्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद सबैलाई, पत्रकार भाइहरूलाई पनि सबैलाई।
ल जय होस् हाम्रो।
फोटो खोइ त?
हजुर, ए फोटो त बाबुको फोटो नि यहाँ छ।
फोटो
हो, बाबुको फोटो यहाँ आफैले हेर्नु ल।
हजुरले सिकाउनु है बोलाउनु।
यहाँ देखियो कि देखिएन? यहाँ देखियो फोटो?
उहाँ फोटो
लु बोल, लु बोल
देखियो कि देखेको छैन?
यहाँ सुन, यहाँ बोलो भने
छोरा,
देख्यो,
फोटो
हो, त्यहाँ बोल्यो भने चाहिँ त्यो यहाँ फोटो देखिने हो कि?
यहाँ बोल्यो भने फोटो देखिन्छ। लु बोल त,
अब यता यता पो हेरौँ न, यता हेरेर बोलौँ।
उहाँ बुवापट्टि हेरेर भन्नु।
यहाँ फोटो देखियो कि देखिएन?
देख्यो, देख्यो।
यहाँ फोटो देखियो? राम्रो कि नराम्रो?
मान्डो मान्डो
राम्रो रहेछ। को हो यो मान्छे? कसको फोटो हो यो? कसको फोटो हो?
कसको फोटो हेर त।
ओ तिम्रो फोटो हो। नाम के हो यो मान्छेको? नाम के हो?
नाम भनिदियो।
शिवम सुवेदी भन।
भन्न आउँदैन,
भन्न आउँदैन।
ए नाम चाहिँ भन्न आउँदैन। यो मान्छेको नाम भन्न आउँदैन हो?
मलाई आउँदैन।
मलाई आउँदैन। ए कहाँको मान्छे होला? तिम्रो भाइ हो? भाइ हो?
कुन
यहाँ देखेको फोटोमा देखेको को हो?
मै हो?
ए मै हो। ए अनि कहाँ आएको यहाँनिर? यो कसको घरमा आएको हो? कसकोमा आएको?
तिमी कसको घर आएको भन त। खोइ भन्नु सके
कसको घरमा आएको?
भन
नाच्ने माताको
ओ नाच्ने माता। ए नाच्ने माताकोमा हो? नाच्नुहुन्छ माता?
लक्ष्मी माता रे।
ए अनि बाबु यो यहाँको यो के हो? यो अर्को ल्याउने भनेको होइन अघि? यो घरको बुवा खाट लिएर आउने भनेको होइन?
त्यो तिमीले अघि के ल्याउने भने
कहिले ल्याउने हो अब?
भोलि
भोलि लिएर आउने? केमा ल्याउने हो? गाडीमा ल्याउने कि आफैले बोकेर ल्याउने हो?
गाडीमा
ए गाडीमा लिएर आउने हो। ल ठिक छ। भने अनि गाडीमा बोक्न सकिन्छ?
गाडीमा बाबाले हालिदिन्छ नि।
ओ गाडीमा बाबाले हालिदिनुहुन्छ अनि लिएर आउने होइन त? ल त्यसो भने म चाहिँ चाहिँदैन त्यो ल्याउने बेलामा।
चाहिन्छ।
फोटो खिच्ने कि नखिच्ने त्यो ल्याउने बेलामा चाहिँ?
म त किन्ने
खिच्ने हो। ए ल बाबुले बोकेको चाहिँ फोटो खिच्ने। बाबुले बोक्ने हो कि बाबाले चाहिँ बोक्ने हो?
बाबाले।
ए बाबाले बोक्ने हो। बाबा खोइ त अहिले कहाँ हुनुहुन्छ? बाबा कहाँ हुनुहुन्छ अहिले?
बाबा अफिसमा जानुहुन्छ।
ओ अफिसमा जानुभएको छ? ए अनि बाबा, अनि बाबुले मोबाइल हेर्ने गरेको छ कि छैन? मोबाइल बाबुसँग मोबाइल छैन आज?
होइन,
हजुर छैन? मोबाइल छैन? अनि मोबाइल हेर्ने गरेको छ कि छैन घरमा? मोबाइल छ हेर्नलाई?
बाबाको छ।
ए बाबाको मोबाइल छ। अनि त्यहाँ के हेर्ने गरेको छ त? के हेर्ने गरेछ बाबाको मोबाइल? के आउँछ? कार्टुन? कार्टुन कस्तो हुन्छ? मजा आउँछ हेर्नलाई? ल ठिक छ।
नाति नाति हुनु ज्वरो आउँछ
ए के राति राति चाहिँ ज्वरो आउँछ? कसलाई ज्वरो आउने?
मलाई त।
ए मोबाइल हेर्दाखेरि ज्वरो आउने हो कि नहेर्दा पनि ज्वरो आउने हो?
नाति हुनु निराको बेला,
ए निदाको बेलामा चाहिँ? ए ल ठिक छ ठिक छ ठिक छ। ल ल
नाति चुत्ने बेला।
अब मम्मी
राति सुत्ने बेलामा चाहिँ मोबाइल नहेर्दा पनि ज्वरो आउँछ अरे। ल अब तपाईँसँग म अलिकति कुराकानी गर्छु।
हजुर
तपाईँको नाति पहिला बोल्नुहुन्न थियो, यहीँ ल्याइसकेपछि यति भएको हो?
ठ्याम्मै बोल्दैन थियो। यहीँ ल्याइसकेपछि उहाँले धमाधम 15 दिन त हामीले एक दिन खाली नगरी ल्यायौँ। अनि उसको हजुरबाले ल्याउनु भयो धेर जति। अनि उसले यस्तो ए पहिला त यो लुगा च्यात्ने, अहिले पुस 2 गतेबाट 7 वर्ष लाएर आयो।
यहीँ ल्याएपछि यति भएको है? कति वर्षको हुनुभयो? 7 वर्ष। कति भयो बोल्न थालेको?
बोल्न थालेको ए 2 वर्षै भयो,
फोटो खै त?
2 वर्ष। हजुर
भइसक्यो।
फोटो
ओ फोटो पनि छ नि, अब फोटो पनि एकछिनमा देख्ने है फोटो।
अनि त्यहाँबाट यस्तो हामीलाई टोक्ने चिथोर्ने हामीलाई टोक्ने तिथोर्ने, हामीलाई त बस्नु खाने नगर्ने, उसको जिउ फर्याउने, रगतको धारा पार्ने है।
ल फोटो है,
अन्त यहाँ हजुर नै डराउनुहुन्थ्यो ए भगवान् भनेर।
त्यस्तो थियो। अहिले त धेरै मजासँग टोक्नु हुँदैछ है।
अहिले त भगवान् कस्तो राम्रो भइरहेछ यहीँ। अनि यहाँ जाने भनेपछि ऊ खुसी हुने, एकदम खुसी भएर अनि आउने।
ए
अब यस्तै छ।
ए
भगवान् नारायण लक्ष्मी माता भगवान्लाई जय जय होस् बाबा।
ए उहाँको बाबा अफिसमा भनेर भन्दै हुनुहुन्छ, अफिस। अनि तपाईँ बाबु यहाँ फोटोमा हेरौँ है, फेरि फोटो यहाँ कस्तो राम्रो आइरहेछ यो फोटो है।
लु हेर ऊ बुवा छ, ल बोला त
अनि मम्मी चाहिँ खोइ त बाबुको?
मम्मी ती
हजुर मम्मी ती
मम्मी त
कहाँ
उहाँ के घरमा गएछ र, के घरमा गएछ र?
कसकोमा? ए अर्कै घरमा गइसक्नुभयो मम्मी? ए मम्मीको नाम के हो थाहा छ?
सुमित्रा भन न।
सुनिता।
ए
माया लाग्छ।
ए सुनिता। अनि मम्मीको माया लाग्छ कि लाग्दैन?
अरे के घरमा गएछ रे?
ए अर्कै घरमा गइसके? ए त्यसो भने माया लाग्दैन होला बाबुलाई, हो? लाग्दैन है, अर्कै घरमा ए भनेपछि अब बाबु, अनि बाबुले मम्मीलाई देखेको थियो?
काममा जानु भएको छ।
देखेछ
छैन।
छैन है? ए ल ठिक छ। अब बाबुको यहाँ फोटो खिच्ने हो, अनि फोटो फेरि यस्तो ठुलो बनाएर ल्याउने ल फोटो।
बाबु त रोको हो,
आज ज्वरो आएको छ बाबुलाई? ए ल, ए ल ज्वरो आएको रहेछ है।
बाबु मम्मीलाई सम्झेर रोको हो, मम्मीलाई सम्झेर रोको हो।
हो मम्मीको कुरा गरेर रोको हो?
त
होइन जरा
ए ज्वरो आएको है, ज्वरो आएको।
आँसु आएको, आँसु आएको।
हजुर ज्वरो आएपछि आँसु आउँछ नि त है। ल ल बाबुलाई, बाबुलाई ज्वरो आएको छ, आँसु आएको छ, फेरि अर्को दिन हामी फोटो खिच्ने ल यसै गरी
ए कति बाटो।
हस्
अच्छा।
हुन्छ। आजलाई यति कुरा गरौँ ल,
नमस्ते।
ल हजुर, ओम नमः शिवाय भन, सबैलाई भन त, सबै उहाँ बुवालाई सबैलाई भन्नुपर्छ।
हुन्छ? ल ल सबैलाई ल ल है त।
हो सबै आमालाई सबैलाई भन ल, ओम नमः शिवाय भन ल।
ल नमस्ते। बाक्यमा ठुलो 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 ठुलो।
सबैलाई गर्ने।